पनि व्रत लिएको थियो शिवको लागि, अनि हामी पनि पार्वती भएर व्रत बस्नु परेन।
हजुर हजुर हजुर।
यसपालि एकदम सजिलो छ।
सबभन्दा धेरै राम्रो भएको यसपालि हो।
यसपालि भन्दा राम्रो हामीले यहाँ थाहा पाएलादेखि थाहा थिएन। अहिले चाहिँ एकदम रमाइलो, एकदम लाइन एकदम राम्रो सरेर भक्तहरू एकदम खुसीमा दर्शन गरिरहेछन्।
नमस्कार। आज चाहिँ हरितालिका तीज भनिन्छ। हाम्रो एकदम नेपाली नारीहरूको चाहिँ महान चाड भनेर मानिन्छ। आजको दिनलाई चाहिँ हामी एकदम राति हिजो बेलुकादेखि दर खाएर 12 बजीभन्दा पछि नखाएर दर खाएर अनि बिहानै उठेर नुहाइ धुवाइ गरेर चोखो नितो भएर अनि हाम्रो सौभाग्यको सामानहरू सबै लगाएर अनि हामी एकदम रातो पहिरनमा सजिएर चाहिँ हामी श्रीमानको लागि भनेर व्रत लिन्छौँ। जो श्रीमानको स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै व्रत लिन्छौँ। र हामी अब जहाँ शिवालय, हामीलाई यहाँ काठमाडौँमा छौँ, सम्भव छ हामी पशुपति आइपुगेको छौँ र सम्भव नभएको ठाउँमा चाहिँ नि शिवालय जहाँ हुनुहुन्छ त्यहाँ शिवालयमा गएर हामी दर्शन गर्छौँ। स्वामी आफ्नो पतिको लागि चाहिँ सुस्वास्थ्यको कामना गर्छौँ। र हामी काठमाडौँ आइपुगेका छौँ। यसपालि त्यहाँ काठमाडौँमा सजिलोसँग जे होस् लामो लाइन थियो, आज पनि हाम्रो एकदम लामो लाइनमा बसेका थियौँ, त्यही पनि छिटो सर्यो, हामीले छिटो दर्शन गर्न पायौँ, सजिलो भयो,
सजिलो भयो झन् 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 सजिलो हुँदै आएको छ कि पहिलाको हेरी।
सजिलो भएको छ। यही हो। अब हामी चाहिँ खास आजको दिनलाई चाहिँ नि पार्वतीले चाहिँ शिवलाई पाएको दिन भनेर सम्झना गरेर लिन्छ।
व्यवस्था जे होस् राम्रो छ त्यही।
हामीले पनि हाम्रो पतिको लागि चाहिँ हामीले उहाँलाई पाएको अथवा राम्रो पति पाऊँ भनेर चाहिँ व्रत बसिन्छ।
पानी नि नखाई।
अविवाहित नारीले भनेदेखि विवाहित नारीले चाहिँ नि लामो आयु होस्, दीर्घायु होस्, उन्नति प्रगति होस् भनेर व्रत लिन्छ। यति थाहा छ।
मेरो दुर्गा घिमिरे हो।
कताबाट आउनुभयो होला?
म मेडिकल कलेज जोरपाटीबाट।
जोरपाटीबाट। हजुर दर्शन गर्न पाउनुभयो अनि?
हजुर, एकदम सजिलो गरेर दर्शन गर्नु पाएँ।
हजुरको तीज कस्तो भइरहेछ
रमाइलो भएर छ, तर पहिलाभन्दा अलिकति कम जस्तो लागिरहेछ यसपालि।
माहौल चाहिँ?
हजुर, माहौल चाहिँ त्यस्तै लागिरहेछ।
हजुरलाई आज म्यानेजमेन्ट चाहिँ कस्तो लागिरहेछ पशुपति अहिले?
म्यानेजमेन्ट एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुर
पहिला त अब जता पाए त्यतै मान्छे छिराउँथे होइन, अहिले एकदमै राम्रो भइरहेछ।
हजुर। सजिलो भयो दर्शन गर्न?
एकदम सजिलो।
हजुरको केही सन्देश छ अब आज तीज मनाउनु भयो?
सन्देश त अब हामी नारीहरूको लागि मात्रै हो होइन, अब नारीहरूले चाहिँ यसरी नै आफ्नो कल्चरलाई जोगाउँदै जाउँ, त्यति हो सन्देश भनेकै त्यही
हजुर हजुर हजुर। अनि हजुरको हस्बेन्ड, हजुर हस्बेन्डको लागि बस्नु भएको होला, उहाँलाई केही भन्नुहुन्छ कि?
हुनुहुन्छ। हजुर, होइन उहाँलाई भन्दा पनि हाम्रो आस्था हो होइन, भगवान्प्रतिको अनि श्रीमानप्रतिको आस्था हो।
हजुर हजुर
आयु लामो होस् भन्छौँ, तर पनि हामीले चाहिँ अब आयु त अब जहिले पनि मागिरहेको हुन्छौँ होइन, एक दिन मात्रै होइन, र एउटा आस्थाले आएको हौँ हामी यहाँ चाहिँ।
हजुर।
हामीलाई लगिदिनुहुन्छ सेवा समितिले, गरेर दर्शन गरेर आउँछ।
ए, पहिला र अहिलेको तिजमा के भिन्नता पाउनुभयो आमा?
धेरै हामीले त सुविस्ता पाएका छौँ, रमाइलो भएको छ।
हजुर।
हामीलाई दर्शन गर्नुहोस् भनेर पुर्याइदिनु भएको छ, दर्शन गरेर आयौँ, रमाइलो गरिरहेको छौँ, बसिरहेछौँ। भगवान्को थानमा आएर रमाइलो गरिसक्यौँ।
आमाले पनि व्रत लिनु भएको छ?
मैले
ए ए
पानी पनि नखाइ।
व्रत लिनुपर्छ नि, पार्वतीले नि व्रत लिएको थियो शिवको लागि, अनि हामी पनि पार्वती भएर व्रत बस्नु परेन।
हजुर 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 हजुर।
व्रत बसेर अनि हामीलाई राम्रो हो, राम्रो श्रीमानलाई राम्रो होस् भनेर हुनेको नि नहुनेको पनि हाम्रो भावना त्यही छ।
हस्, धन्यवाद।